अन्य कुराप्रति उसको ऊर्जा लगभग कमजोर हुँदै गरेको हुन्छ। म पनि त्यतातर्फ ढल्किँदै गरेको मान्छे हुँ, तर यहाँ अहिले भाइ बहिनीहरूको ठुलो उपस्थितिले मलाई अलि बढी ऊर्जाशील गरेको छ र आगामी कार्यक्रमहरूमा त्यो उपस्थिति झनै बढोस् भन्ने म चाहन्छु। र म एउटा सानो कुरा, म आज धेरै कुरा गर्दिनँ, म एउटै कुरा भन्छु तपाईँहरूलाई र त्यही कुरामा आधारित भएर अर्को एउटा कुरा थप्छु अनि म आज बिदा लिन्छु। म एउटा हामी बुद्धको जन्मस्थलबाट धेरै टाढा छैन, त्यसैले पनि त्यसले अलिक बढी छुन सक्छ तपाईँहरूलाई। बुद्धको एउटा सानो कथा जो धेरै शास्त्रहरूमा भनिँदैन, किनभने बुद्धलाई के गरिएको छ अहिले भने हिजो तिब्बतमा तान्त्रिकहरूले, अन्धविश्वासीहरूले र समाजमा सबैभन्दा अन्धविश्वासको अभ्यास गर्ने तान्त्रिक र बुद्धिज्म, तान्त्रिक लामाइजमले बुद्धलाई कब्जा गरेको थियो र दलाई लामा जस्ताहरूको शासन त्यसको वरिपरि घुम्थ्यो र उसले क्रूरता ढङ्गले मानिसहरूको शोषण गर्थ्यो र बुद्धको प्रयोग गरिरहेको थियो। हिजो अणुबम खसाइने देश जापान त्यो आफू पनि एकदमै आक्रामक थियो युद्धमा, चीनमाथि हमला गर्थ्यो, म्यानमारमाथि हमला गर्थ्यो र संसारमा रसियासम्म पुगेर उसले रसियालाई हमला गर्थ्यो। त्यसले पनि बुद्धको धर्मलाई आफ्नो धर्म मान्थ्यो। आज म्यानमारको शासकले हेर्नुहुन्छ भने म्यानमारको शासकले संसारमा सबैभन्दा बढी मानवाधिकारको हनन हुने देशहरूभित्र पर्छ म्यानमार, जहाँको आधारभूत दर्शन बुद्ध दर्शन छ। त्यसैले बुद्ध भन्ने बित्तिकै स्वयं मान्छे शान्तितर्फ, प्रेमतर्फ, स्वभावतर्फ, बुद्धम शरणम सङ्घम शरणमतर्फ जान्छ, सत्यतर्फ जान्छ भन्ने केही होइन। अहिले बुद्ध लुम्बिनीको भैरवाको या बुटवलमा बुद्ध कसको कब्जामा हुनुहुन्छ भने व्यापारीहरूको कब्जामा हुनुहुन्छ, होटल मालिकहरूको कब्जामा हुनुहुन्छ, टुरिज्मको व्यवसाय गर्ने साथीहरूका कब्जामा हुनुहुन्छ। किनभने बुद्धलाई देखाएर उहाँहरूले व्यापार गर्नु पर्यो, त्यो बाध्यता छ, उहाँहरूको व्यक्तिगत दोष छैन। तर त्यो वास्तविक जुन बुद्ध हो, जसलाई हामीले बुद्धत्वको बुद्ध भन्यौँ, त्यो बुद्धत्वको बुद्ध गुमनाम पारिएका छन्। हो, त्यो बुद्धको खोजी चाहिँ तपाईँहरूको हाम्रो दायित्व हो र यहाँ बुद्धबाट धेरै नजिक हुनुभएकोले त्यसलाई इमोसनली पनि सुरु गर्नु होला। कथा कस्तो छ भने जब बुद्ध दरबारबाट, खास चाहिँ दरबारबाट लखेटिएका हुन् बुद्ध, किनभने उनी जब शान्तिको पक्षमा बोलेपछि उनले दरबार छोडेर जानुपर्ने उनको बाध्यात्मक परिस्थिति छ भन्ने अम्बेडकरको कथा छ। यो यहाँ बुद्धकै वरिपरि बस्नुहुने प्राज्ञहरू हुनुहुन्छ भने उहाँले चेक गर्न सक्नुहुन्छ पछि। जब उनी गइसकेपछि धेरै पपुलर भए बुद्ध, बुद्ध धेरै पपुलर भइसकेपछि त्यो सत्ताका लागि बुद्ध थ्रेट भए। जब मान्छे पपुलर हुन्छ, जब मान्छे ज्ञानतर्फ जान्छ, बुद्धत्वतर्फ जान्छ, त्यो कुरूप सत्ताका लागि, वरीय सत्ताका लागि, शोषणमा आधारित सत्ताका लागि, छलकपटमा आधारित सत्ताका सरकारका लागि त्यो खतरा हुन्छ र बुद्ध खतरा हुनुभयो र बुद्धलाई पटक पटक हमला गरियो र एउटा हमला यस्तो थियो, एउटा कुनै पण्डितले गएर बुद्धलाई सोध्दछन्, सम्भव यो कथा धेरै गुमनाम कथा हो। उनले के भन्छन् भने तैँले यत्रो ठुला कुरा गर्छ, सारा मान्छे वरिपरि राखेका छस्, तेरा कुरा सुन्न हजारौँ सयौँ मान्छे हिँडेका छन्, त को होस् त ब्रह्मा होस्? बुद्धले भन्छन् म होइन। त को होस्? विष्णु होस्? होइन। को होस्? शङ्कर होस्? होइन। को नन्दी भृङ्गी अथवा देवदूत या केही कुनै चिज होस्, कृष्ण होस्, त्यो होस्, के होस् त भन्दा ती सबैमा बुद्धको के हुन्छ भने नारद होस्, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन भन्दै सारा शास्त्रका पात्रहरूको कुरा गरेपछि म त्यो केही पनि होइन भनेपछि त को होस् त? यत्रो हल्ला गरेर हिँडेका छस्, ब्रह्मालाई चुनौती दिएको छस्, विष्णुको कुरा काटेका छस्, शङ्करमाथि टिप्पणी गरिरहेका छस्, ब्रह्मालाई त उनले साह्रै बढी उडाएका छन् बुद्धले, ब्रह्माको साह्रै ठुलो आलोचना गर्ने मान्छेभित्र पर्छन् बुद्ध, अनि को होस् त भन्दा बुद्धले एकदम प्रेम भावमा भन्छन्, म एउटा जाग्रत मान्छे हो, म जागेको मान्छे हो, मैले आँखा खोलेको मान्छे हो, म बुद्धत्वतर्फ ज्ञानतर्फ गइसकेको मान्छे हो। मलाई के कुरामा विश्वास छ भने दुनियाँका सबै समस्याहरूको समाधानको एउटै आधार हो, त्यो ज्ञान हो। ज्ञान बिना दुनियाँका सबै कुनै पनि समस्याको समाधान हुँदैन। त्यसैले तपाईँले अहिलेका राजनीतिक पार्टीहरूसँग, अहिलेका थुप्रै प्राज्ञिक भनिएका मान्छेहरूसँग यो देशको समस्याको उन्मुक्तिको बाटो भेट्नुहुन्न, किनभने त्यहाँ ज्ञानको बाटो, बुद्धिको बाटो, आलोचनाको बाटो, बुद्धत्वको बाटोलाई नष्ट गरिएको छ। यतापट्टि वास्तविक जिन्दगीमा बुद्धत्वको बाटो नष्ट गर्छ र बुद्धलाई व्यापारको रूपमा यत्रो ठुलो मूर्ति, करोडौँ खरबौँको मूर्ति बनाएर यता पैसा कमाउने धन्दामा लागिएको छ। त्यसैले बुद्ध विश्वविद्यालय हो, एउटा बुद्ध स्कुल हो। तर त्यही बुद्धको चाहिँ अहिले के गरिरहेको छ भने बुद्धलाई गुमनाम पारिएको छ, दबाइएको छ। त्यसैले म आज यहाँ उपस्थित हुने खास गरेर मैले जोड गरेको थिएँ, यसो भनेर मैले सिनियर र मेरा समकालीन साथीहरूलाई इग्नोर गर्न खोजेको होइन। खास गरेर युवा भाइ बहिनीहरूको लागि हरेक समाजको हरेक समस्याको व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, पर्यावरण, आर्थिक, राजनीतिक जुनसुकै समस्याको समाधान पनि ज्ञानबाट मात्रै हुन्छ।
ज्ञानी मान्छेले मात्रै मुलुकलाई बदल्न सक्छ। त्यस कारणले यो बुद्धत्वको बाटोमा तपाईँहरू जाने प्रयत्न गर्नुभयो भने तपाईँहरूले अहिले राजनीतिक नेताहरूलाई जसरी आलोचना गर्नुभएको छ, तिनलाई जसरी गहिरो भन्नुहुन्छ, त्यो बाटोबाट तपाईँ ज्ञानको बाटोमा जानुहुन्छ। र यो अहिले हामी के गर्छौँ भन्दा बढीभन्दा बढी चाहिँ नेतालाई गाली, नेतालाई सराप्छौँ, नेतालाई ऊ भन्छौँ, के भन्छौँ, यस्ता अनेक छन् नि हाम्रा सराप्ने तरिका। यी सारा कुरा प्रयोग गरेर नेतामाथि हामी आलोचित हुन्छौँ। तर वास्तविक समाजको समस्याको जड बुझ्ने, त्यसप्रति ज्ञानी हुने बाटोमा हामी छैनौँ र त्यो बाटोमा लाग्नुपर्छ। त्यसकारण किनभने स्वनिर्भर हुनु भनेको, तपाईँ स्वनिर्भर हुनु भनेको म एक्लै पूर्ण छु भनेको होइन। स्वनिर्भर हुनु भनेको मलाई चाहिने चिज सबै मैले नै उत्पादन गर्छु भनेको होइन।